ल गाइस, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा होइन गाइस। अब आज म चाहिँ कहाँ छु भन्दाखेरि यो अहिले सुकुम्बासी बस्तीहरू यहाँ मेरो पछाडि देखिरहनु भयो होला। सुकुम्बासीहरू बस्तीहरू चाहिँ भत्काइरहेको अनामनगरमा छु होइन। अब यहाँ हेर्न सक्नुहुन्छ खतरा यहाँ भत्काइरहेको छ। ए बबाल। अझ आजको मेन अट्र्याक्सन हो यो ७ तल्ले बिल्डिङ, यो चाहिँ अब म तपाईँहरूलाई देखाउँछु एकछिनमा होइन। अब त्यही हो, यही देखाउन लागि आएको हो म यहाँ होइन गाइस। हेर्न सक्नुहुन्छ बबाल छ यहाँको यो नजारा। र यहाँ सब यो बस्ती नै ओगटेर बसिरहेको थियो ठाउँ होइन। ल सब भत्किसकेको रहेछ। त्यहाँ चाहिँ भत्काउने क्रम जारी छ, यहाँ पनि भत्काइरहेको छ अगाडि, त्यो पनि देखाउँछु है त म तपाईँहरूलाई। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भत्काउने कामै भइरहेछ, मान्छेहरू पनि बसिरहेछ। ल मेन आजको अट्र्याक्सन चाहिँ यही बिल्डिङ हो। ल यो घर बनाउने मान्छेलाई चाहिँ मान्नै पर्छ गाइस। अब के सोचेर के गरेर बनायो होइन। अब यस्तो बनाउनै नमिल्ने ठाउँमा यत्रो यत्रो बिल्डिङ चलाइदिएछ होइन। अब कसरी नक्सा पास गर्यो, के गरेर बनायो, अब त्यो चाहिँ बनाउने मान्छेलाई नै थाहा होला, मान्नै पर्छ गाइस। अब यहाँ पनि केही हुलदङ्गा होला भनेर यहाँ हाम्रो प्रहरी पनि बसिरहेको छ, पुलिसहरू पनि छ है। ल त्यो चाहिँ अझ सामानै साट्न बाँकी भएर चाहिँ यो चढ्दै रहेछ, नत्र चाहिँ यो बबालको तरिकाले भट्काउँथ्यो होला। हेर्ने मान्छेहरूको पनि कमी चाहिँ छैन गाइस। त्यो बनायो चाहिँ कसरी त्यही अचम्म लागिरहेको छ क्या मलाई। यस्तो यो नक्सै पास नहुनमा कसरी पास गर्यो यो होइन। अब नक्सा पास भए लाल पूर्जा भए त यसरी पड्काउँदैन थियो होइन गाइस। यहाँ ढलान काटिरहेको भएर आवाजै आइरहेको छ। यहाँ पुग्नेहरूले एकचोटि चाहिँ यो घरलाई हेरेरै छ है गाइस। जे होस् फुर्सदमा हुनुहुन्छ भने चाहिँ यता आएर यो रमाइलो हेर्न चाहिँ आउन सक्नुहुन्छ होइन। बबाल रमाइलो छ यो, मेलै लागेको जस्तो छ क्या यहाँ मान्छेहरू। यो गाइस यसरी लाइनै बाइक रोकेरै होइन मान्छेहरू हेरिरहेको छ कि यहाँ। ल गाइस अर्को भत्काइरहेको ठाउँ भने चाहिँ यहाँ हो होइन। हो यता हेर्न सक्नुहुन्छ मेरो पछाडि होइन। यो चाहिँ सार्वजनिक जग्गा रहेछ यो होइन। सार्वजनिक जग्गा चाहिँ हटपेर बनाएको ठाउँमा चाहिँ यो आफैले अब भत्काइरहेको छ। नत्र अब कुन बेला यो डोजर आएर भत्कायो भने चाहिँ केही लिनै पाउँदैन नि त। त्यही भएर ल बबाल तरिकाले आफैले भत्काइरहेको छ गाइस। यता चाहिँ हेर्न सक्नुहुन्छ यत्रो जग्गा हटपेर बस्नु भने त अब बालेन सरकारले अब यसरी बसेर खान नदिने भयो। अब यो कवारी उठाउनेहरूलाई चाहिँ लास्ट फाइदा हुने भयो ल। यस्तो सब अब कवारीहरूले लैजाने हो, यो कवारीहरूलाई चाहिँ अब दसैँ लाग्यो। यो काठमाडौँ भ्यालीमा होइन, काठमाडौँ भ्याली मात्र होइन, अब नेपालमा यो मान्छेहरू के भएको थाहा छैन होइन। यो खोला किनारमा यो के भन्छ हाम्रो यो सार्वजनिक जग्गामा यसरी बस्नु त पाइँदै पाइँदैन नि होइन र गाइस। अब एक किसिमले चाहिँ बालेन शाहले उ गरे राम्रै हो। पहिला पनि अब मेयर हुँदाखेरि हटाउने टार्गेटै राखेको थियो, अब त प्रधानमन्त्री भएपछि त झन् अब कसले रोक्नु होइन। त्यही हो गाइस, यो चाहिँ हटाउनै पर्ने थियो, हटाएको एक किसिमले ठिक हो। तर यो हटाउँदाखेरि चाहिँ अब यहाँ बसिरहेको मान्छेहरूलाई चाहिँ केही एउटा राम्रो विकल्प दिएर हटाउँदा चाहिँ राम्रो हुन्छ होइन। अब कतिजना त यहाँ फस्या पनि होला क्या गाइस होइन। अब कतिलाई अब थाहा हुँदैन नि त यहाँको जग्गा किन्नुहुन्छ हुँदैन भनेर दलाल सलालहरू लागेर होइन अब भिडाको पनि जग्गा भिडाएर पनि यहाँ फसाएको पनि हुनसक्छ। अब तिनीहरूको लागि चाहिँ कसरी एक्सन लिँदा हुन्छ त्यो पनि अब बालेन सरकारले चाहिँ हेर्नु पर्यो। त्यही हो गाइस, यो भट्काउनु पायो भनेर झ्याम कि झ्याम भट्काएर मात्र हुँदैन, अब यस्तो वेस्टेजहरू आउँछ होइन। अब त्यसलाई व्यवस्थापन गर्नलाई पनि एउटा ठाउँ बनाइदिनु पर्यो होइन। त्यो पनि हो नि त गाइस। यो अब डोजर चलाउनु पायो भनेर डोजर मात्र चलाएर त भएन। अब यो वेस्टेजहरू त सब फोहोर देखिने कुराहरू हो यो। अब यसलाई त एक ठाउँमा म्यानेज गर्नु पर्यो, त्यसको पनि केही चाहिँ अब बालेन सरकारले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ होइन गाइस। अब यो घर त भत्क्यो तर फोहोर देखिरहेको छ कि यो एरिया। अब यही बिल्डिङको कुरा गर्नुपर्दा पनि होइन, अब यो बिल्डिङ बनाएको मान्छेलाई पनि अब केही मान्छेहरूले उ गरेर फसाएको भयो होइन, फसाएर यो जग्गा भिडाएको भयो। अब त्यसको पनि त केही त विकल्प खोजिदिनु पऱ्यो नि त होइन। त्यसरी यो भट्काएर मात्र त हुँदैन होइन। अब यहाँ मान्छेको यहाँ करोडौँको सम्पत्ति होइन, अब यो पनि यो अनामनगर जस्तो यस्तो महँगो एरियामा यस्तो करोडौँ सम्पत्ति अब नोक्सान भएको छ नि त होइन। अब यो पनि अब फसाएर अब थाहा नदिकन होइन जालसेलमा यो जग्गा बेचेर यो बिल्डिङ बनाउन लगाएको भए चाहिँ यसको पनि अब सम्बन्धित निकायले चाहिँ ध्यान दिनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। त्यही हो गाइस। ल गाइस, यो बिल्डिङ भत्काउनु पर्ने कारण चाहिँ होइन यो खोला हो होइन। यो खोलाले अब होइन मापदण्ड नपुगे अनुसार चाहिँ यो खोलाको मापदण्ड नपुगेर चाहिँ यो भत्काएको भन्ने कुरा छ। अब यो त अब एकदम पुरानो खोला हो, यो मैले बच्चादेखि मलाई थाहा भएको खोला हो यो होइन। यो त्यही खोला चाहिँ भएको हो गाइस होइन। यो मापदण्ड नपुगेर चाहिँ अब के गर्नु होस्। ल गाइस, भर्खरै मैले तपाईँहरूलाई देखाइहालेँ होइन, यो अनामनगरको रुद्रमट्टी चोकमा चाहिँ होइन यो अवैधानिक रूपमा बनिरहेको यो संरचनाहरू चाहिँ हटाइरहेको यो भर्खरै मैले तपाईँहरूलाई चाहिँ भिडियोहरू देखाएँ होइन। त्यो गाइस, अब तपाईँहरूलाई चाहिँ के लाग्छ होइन, बालेन शाह सरकारले गरिरहेको काम कस्तो लागिरहेको छ होइन, त्यो चाहिँ कमेन्ट गरेर भन्न नबिर्स्नुहोस्।